सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ सरस्वती पूजाको उल्लास सम्बन्धी प्रसङ्गबाट। प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन मनाइने श्री पञ्चमी पर्व विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी देशभर मनाइँदैछ। वसन्त पञ्चमीका दिन सरस्वतीको पूजा गरी विद्या बुद्धि बढ्ने विश्वास रहेको छ। आजको दिन देशभरका सरस्वती मन्दिरमा पूजा आराधना गर्न श्रद्धालुको भिड लागेको छ। विद्यालय नपठाएका साना बालबालिकालाई आजैका दिनलाई अक्षरारम्भ गराउने चलन छ। आजको दिन लेखपढ गर्न सिकाए राम्रो विद्या आउने धार्मिक विश्वास छ। चन्द्रमा जस्तो गोरो वर्ण भएकी तथा हातमा वीणा पुस्तक लिएकी विद्याकी देवी सरस्वतीलाई भक्तजनहरूले भारती, शारदा, हंसवाहिनी, जगन्माता, बागेश्वरी, कौमी, वरदायिनी, बुद्धिदात्री, ब्रह्मचारिणी, चन्द्रघण्टा र भुवनेश्वरी जस्ता नामले पुकार्छन्। जनकपुरमा सरस्वती पूजाको विशेष उल्लास देखिएको थियो। विद्या र सृजनाकी देवी भएकोले विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थी आफ्नो कला साधनाको वस्तु कलम, कपी, कुची र वाद्ययन्त्र आदिलाई सरस्वतीको रूपमा पूजा आराधना गर्छन् भने तान्त्रिकहरू तन्त्र सिद्धिका लागि तारादेवीका रूपमा आराधना गर्छन्। सूर्य उत्तरतिर लागि दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने विश्वासका साथ आजको दिनलाई वसन्त पञ्चमी पनि भन्ने गरिन्छ। ऋग्वेदमा वाग्देवीका नामले प्रसिद्ध पाएकी ब्रह्माकी अर्धाङ्गिनी ब्रह्मायणीको पूजा र उपासनाले सबै प्रकारको ज्ञान, सिद्धि र सद्बुद्धि प्राप्त हुने भएकोले सरस्वती पूजाको ठूलो महत्व छ। गन्धर्व पुराणमा आजको दिन सरस्वतीको पूजा गरी विद्यारम्भ गरेमा सर्वसिद्धि प्राप्त हुन्छ भन्ने उल्लेख छ। आजको दिन विवाह, व्रतबन्ध, गुफामा राख्ने र बेलविवाह जस्ता सामाजिक तथा धार्मिक कार्य गर्न साइत हेर्नु पर्दैन भन्ने विश्वास छ। यस दिन बालबालिकालाई अक्षरारम्भका साथै नाक कान छेडिदिने गरिन्छ। उपत्यकाका शम्भु, मैतीदेवी, गौरीधारा स्थित नील सरस्वती, ललितपुरको लेले लगायतका अन्य जिल्लामा रहेको सरस्वतीका मन्दिरमा आज बिहानैदेखि पूजा आराधना गर्न भक्तजन र खास गरी छात्र छात्राको घुइँचो लाग्ने गर्छ। सरस्वतीलाई चढाइएको सात गेडा अक्षता दाँतले नछोई निलेमा विद्या र बुद्धि स्फुरण भई विद्याबाट चेतनाको ज्योति पाइन्छ भन्ने धार्मिक विश्वास छ। म्याग्दीको बेनी नगरपालिका 6 मा कालीगण्डकीको नदीबाट पहिचान गरिएका दुईवटा शिला भारतको अयोध्या पठाइएको छ। हिन्दू धर्मावलम्बीहरू प्रसिद्ध धार्मिक स्थल अयोध्या धाम लैजान शिला बिहिबार हस्तान्तरण गरिएको हो। भारतको अयोध्या धाममा भगवान राम र सीताको मूर्ति बनाउन काली गण्डकी नदीको शिला हस्तान्तरण गरिएको बेनी नगरपालिकाले जनाएको छ। वसन्त पञ्चमी पर्वको अवसर पारेर धार्मिक विधि र परम्परा अनुसार शिलाको पूजा गरी अयोध्या लैजानका लागि हस्तान्तरण गरिएको बेनी नगरपालिकाका प्रमुख सुरत केसीले बताउनुभयो। बिहान 8 बजे शुभ साइतमा बेनी नगरपालिका 9 गलेश्वर स्थित गलेश्वर धाम मन्दिरमा शिलाको पूजापाठ र भजन कीर्तन गरी विभिन्न जात जाति र जनजातिहरूको झाँकी तथा वेशभूषा सहित शिला जनकपुर धामको जानकी मन्दिरमा पठाइएको छ। शिलाको गलेश्वर मन्दिर परिसरमा गण्डकी प्रदेश सभा सदस्यद्वय हरिबहादुर भण्डारी, बिमला गौचन, बेनी नगरपालिकाका प्रमुख सुरत केसी, उपप्रमुख ज्योति लामिछाने, प्रमुख जिल्ला अधिकारी तुलसीराम पौडेल र गलेश्वर शिवालय क्षेत्र विकास कोषका अध्यक्ष माधव प्रसाद रेग्मीले पूजा गर्नुभएको थियो। म्याग्दीको बेनीबाट पोखरा जनकपुर हुँदै भारतको अयोध्या पठाउन लागि काली गण्डकीको शिलाका कारण यस क्षेत्रमा धार्मिक पर्यटन प्रवर्धनमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। भारतको अयोध्यामा राम र सीताको मूर्ति बनाउन पठाइने कालीगण्डकी नदीको जल प्रवाहबाट पवित्र बनेको दुईवटा शिला 7 फिट लम्बाइ र 5 फिट चौडाइ र 3.5 फिट मोटाइका छन्। ती शिलालाई सङ्घीय सरकार र गण्डकी प्रदेश सरकारले जनकपुरको जानकी मन्दिर मार्फत भारत पठाउन अनुमति दिएको थियो। काली गण्डकी नदीलाई हिन्दूहरूको कृष्ण गण्डकी नदीको रूपमा समेत चिन्ने गरिन्छ। काली गण्डकी नदी किनारको बेनी गलेश्वर क्षेत्रमा परापूर्वकालमा ऋषिमुनिहरू पुलह र कपिल र जरभरतले तपस्या गरी सिद्धि प्राप्त गरेको किंवदन्ती छ।
अपहरण तथा शरीर बन्धकी मुद्दामा अदालतबाट कैद र जरिवाना तोकिएर फरार रहेका दुईजना प्रतिवादीलाई धनुषा प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनुषाको कमला नगरपालिका 8 बस्ने 36 वर्षीय शिवकुमार महरा र 45 वर्षीय नागेश्वर यादव रहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। महरालाई शहीद नगर नगरपालिका वार्ड नम्बर 2 चोरा कोइलपुरबाट र यादवलाई कमला नगरपालिका 8 टेढा मोडबाट पक्राउ गरिएको प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रदीप बहादुर छेत्रीले जानकारी दिनुभयो। दुवैलाई धनुषा प्रहरी अदालतले अपहरण तथा शरीर बन्धक मुद्दामा 50,000 जरिवाना र 9 वर्ष कैद सजाय सुनाएको थियो। पर्सामा आफू कार्यरत मनी ट्रान्सफर कम्पनीका रकम लिएर फरार भएका 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। एकजना अझै फरार छन्। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका 10 का 22 वर्षीय आकाश शाह, 22 वर्षीय सञ्जय शाह र 21 वर्षीय मोहम्मद शकीर मिया रहेको प्रहरीले जनाएको छ। आफू कार्यरत वीरगञ्ज 10 स्थित मा दुर्गे मनी ट्रान्सफर प्रणालीबाट मंगलबार उनीहरू 4,14,800 रुपियाँ आपसी मिलोमतोमा भागबण्डा भई फरार भएको आरोप थियो। मनी ट्रान्सफरका सञ्चालक विजय शाह सराफले कृषि विकास बैंकको वीरगञ्ज शाखामा जम्मा गरी उक्त जम्मा गरेको रकमको भरपाई भाउचर लिनको लागि उनीहरूलाई पठाएकोमा उनीहरूले बैंकमा रकम जम्मा नगरी आपसी मिलोमतोमा भागबण्डा लगाई फरार भएको उजुरी जिल्ला प्रहरी कार्यालयमा दिएको थियो। जे प्रकार पर्साबाट खटिएको प्रहरी टोलीले निजहरूलाई मंगलबार साँझ 5 बजे वीरगञ्ज 10 बाटै नियन्त्रणमा लिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। प्रचण्डलाई भेट्न ओली बालुवाटार पुगेका हुन्। उनीहरूबीच राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन, राष्ट्रिय सभाको उपनिर्वाचन लगायतको समसामयिक विषयमा छलफल भएको बताइएको छ। 2 दिनअघि प्रचण्डसँग छलफल गरेको ओली फेरि भेटघाटका लागि बालुवाटार पुगेका थिए। पुस 10 गते बनेको सत्ता गठबन्धनको सहमति अनुसार राष्ट्रपति पद एमाले लिने भएको छ। तर पुस 26 गते नेपाली काङ्ग्रेसले पनि सरकारलाई विश्वासको मत दिएपछि प्रधानमन्त्री अलमलमा छन्। 7 दलबीचको राष्ट्रपति र सभामुख एमाले लिने सहमति भए पनि काङ्ग्रेस पनि विश्वासको मत पाएपछि प्रधानमन्त्रीले यसबारे सहमति गरेर अघि बढ्न सकिने बताएका छन्। काङ्ग्रेसले यसअघि नै राष्ट्रपतिमा उम्मेदवारी दिने निर्णय गरिसकेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले हनुमान ढोकाको दरबार स्थित नासल चोक पुगेर बिहिबार बसन्त श्रवण गरेकी छिन्। राष्ट्रपतिले सरस्वती पूजाको अवसरमा उक्त स्थानमा पुगेर बसन्त श्रवण गर्ने परम्परा रहेको छ। यो प्रचलन राजा प्रताप मल्लको पालादेखि गर्दै आएको पाइन्छ। सोही परम्परा अनुसार नासल चोक पुगेकी राष्ट्रपतिलाई नेपाली सेनाको एक टुकड़ीले सलामी समेत अर्पण गर्नुको साथै पञ्चे बाजाले स्वागत गरिएको थियो। वसन्त श्रवण समारोहमा राष्ट्रपति भण्डारी सहित उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल, कायम मुकाम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाको उपस्थिति रहेको थियो। अब आर्थिक समाचार। चालु आर्थिक वर्षको 6 महिनासम्म आइपुग्दा निर्यात 32% घटेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्कमा यस्तो देखिएको हो। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको 6 महिनामा आदमीमा निर्यात 32.01% घटेको छ। यस अवधिमा 80 अर्ब 80 करोड 74 लाख रुपियाँ बराबरको वस्तु तथा सेवा नेपालले निर्यात गरेको छ। गएको वर्षको यही अवधिमा 1 खर्ब 18 अर्ब 85 करोड 9 लाख रुपियाँको वस्तु तथा सेवा निर्यात गरेको थियो। 10 नाकाबाट वस्तु तथा सेवाको निर्यात ठप्प रहेको छ। विभागको तथ्याङ्कमा उल्लेख भए अनुसार भरतपुर, जनकपुर, महेशपुर, राजविराज, सती, सिरहा, सुनसरी, तातोपानी, थाडी, त्रिवेणी नाकाबाट हुने निर्यात ठप्प रहेको छ। यी नाकाबाट यस अवधिमा कुनै पनि वस्तु निर्यात भएको छैन। अन्य केही नाकाबाट पनि निर्यातको अवस्था दयनीय रहेको छ। चालु आर्थिक वर्षको 6 महिनामा काठमाडौँ रहेको चोभार नाकाबाट 98,30,000 रुपियाँ बराबरको मात्रै वस्तु तथा सेवाको निर्यात भएको छ। यो नाका आयात निर्यातका लागि ठूलो टेवा दिने आकलनले केही महिना अघि मात्र सञ्चालनमा ल्याइएको हो। यस्तै 6वटा नाकाहरूबाट हुने निर्यातको अवस्था पनि उस्तै दयनीय छ, जसमा कञ्चनपुर, जलेश्वर, कैलाली, कृष्णनगर, रसुवा, सर्लाही, सुथौली नाका रहेका छन्। यी नाकाबाट यस अवधिमा 1% पनि निर्यात हुन सकेको छैन। चालु आर्थिक वर्षको 6 महिनामा विराटनगर भन्सारबाट सबैभन्दा बढी वस्तु तथा सेवा निर्यात भएको छ। यस नाकाले कुल निर्यातको 28% हिस्सा ओगटेको छ। यस अवधिमा सो नाकाबाट 22 अर्ब 93 करोड 93 लाख 60 हजार रुपियाँ बराबरको निर्यात भएको छ। दोस्रोमा वीरगञ्ज नाका रहेको छ, जसबाट 20 अर्ब 84 करोड 54 लाख 60 हजार रुपियाँ बराबरको वस्तु तथा सेवा निर्यात भएको छ। त्यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय भन्सारबाट 17 अर्ब 50 करोड 63 लाख 23 हजार रुपियाँ बराबरको वस्तु निर्यात भएको छ। यसैगरी मेची भन्सारबाट यस अवधिमा 10 अर्ब 57 करोड 51 लाख 68 हजार रुपियाँ र नेपालगञ्जबाट 79 करोड 63 लाख 10 हजार रुपियाँ, वीरगञ्जको सुक्खा बन्दरगाहबाट 1 अर्ब 66 करोड 77 लाख 96 हजार रुपियाँ र भैरवा नाकाबाट 4 अर्ब 32 करोड 54 लाख 14 हजार रुपियाँ वस्तु तथा सेवा निर्यात भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतले आज 74औं गणतन्त्र दिवस मनाउँदैछ। दिवसको अवसरमा परेडका लागि दिल्लीको सुरक्षा व्यवस्था कडा पारिएको छ। दिवसका अवसरमा इजिप्टका राष्ट्रपति ब्लेनिन अल सिसी मुख्य अतिथिको रूपमा सहभागी हुनुभएको भारतीय सञ्चार माध्यमले जनाएका छ। भारतले हरेक वर्ष जनवरी 26 तारिकलाई गणतन्त्र दिवसको रूपमा मनाउँदै आएको छ। सन् 1950मा आजैका दिन भारत गणतान्त्रिक देश घोषणा भएको थियो। बेलायतको साम्राज्यबाट स्वतन्त्र भएर सार्वभौम अधिकार सम्पन्न भारतीय सरकारले नयाँ संविधान जारी गरेको दिनमा देशभर तथा आफ्ना दूतावास भएको देशमा यो दिवस मनाउने गरेको छ। भारत सन् 1947 को अगस्त 15 तारिकमा स्वतन्त्र भएको थियो। त्यहाँ सन् 1950 का लागि जनवरी 26मा संविधान लागू गरिएको थियो। संविधान लागू भएपछि भारतलाई गणतान्त्रिक देश घोषणा गरिएको थियो। संविधान लागू भएको दिनको सम्झनामा हरेक वर्षको जनवरी 26 तारिकमा भारतले गणतन्त्र दिवस मनाउँदै आएको छ। पहिलो गणतन्त्र परेड सन् 1955मा राजपथमा आयोजना गरिएको थियो। यो कार्यक्रममा पाकिस्तानका गभर्नर जनरल मलिक गुलाम मोहम्मद मुख्य अतिथि रहनुभएको थियो। उत्तरी जर्मनीमा चलिरहेको ट्रेनभित्र एक व्यक्तिले यात्रुमाथि छुरा प्रहार गर्दा दुईजनाको हत्या गरेका छन् भने 5 जना घाइते भएका छन्। प्रहरीले आक्रमणकारीलाई नियन्त्रणमा लिएको छ। 33 वर्षीय प्लास्टेनी ती व्यक्तिले चक्कु बोकेर ब्रोगस्टेट स्टेसनमा आइपुग्नुभन्दा केही समय अघि किलबाट ह्याम्बर्ग जाने क्षेत्रीय रेलमा धेरै यात्रुहरूलाई आक्रमण गरेको जर्मनी संघीय पुलिस क्लबले जनाएको छ। समाचार एजेन्सी रोइटर्सले होलेस्टिन राज्यका आन्तरिक मन्त्री सबिन सटरलिन वाचालाई उद्धृत गर्दै आक्रमणका दुईजनाको मृत्यु भएको र अन्य 5 जना घाइते भएको बताइएको छ। घाइते मध्ये अन्यको अवस्था सामान्य रहेको त्यहाँको प्रहरीले जनाएको छ। अब खेलकुद समाचार। तेस्रो टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रण खुल्ला क्लब भलिबल च्याम्पियनसिप प्रतियोगिताको महिलातर्फ उपाधिका लागि विभागीय क्लब एपीएफ त्रिभुवन आर्मी खेल्ने भएका छन्। आज भएको सेमी फाइनलमा एपीएफले आयोजक गण्डकीलाई, आर्मीले न्यू डायमन्डलाई पराजित गर्दै फाइनलको यात्रा पक्का गरेका हुन्। विभागीय क्लब एपीएफले आयोजक गण्डकीलाई 3-0 को सोझो सेटमा पराजित गर्दै फाइनलमा स्थान सुरक्षित गरेको हो। पोखरा रंगशालाको भलिबल कोर्टमा भएको पहिलो सेमी फाइनल खेलमा एपीएफले गण्डकीलाई 25-13, 25-17, 25-21ले हरायो। त्यस्तै दोस्रो सेमी फाइनल खेलमा आर्मीले न्यू डायमन्डलाई 3-1 को सेटमा पराजित गरेको छ। पहिलो सेट 25-23, 25-23ले पराजित भएको आर्मीले दोस्रो सेट 25-13ले जित्दै खेलमा फर्किएको थियो। आर्मीले त्यसपछि तेस्रो सेट 25-22, चौथो सेट 25-12ले जित्दै फाइनलमा स्थान बनाउन सफल भयो। महिला पुरुष दुवैतर्फ च्याम्पियन टोलीले 5-5 लाख रुपियाँ र उपविजेता टिमले सामान 2,50,000 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।